सचिन परियारलाई चाहिँ लापरवाही गरेको हुनाले चाहिँ उनी यो अवस्थामा आइपुगेका हुन् भन्छन्, के हो?
अब आजको दिन सुबोल बोल, मिठो राम्रो कुरा मात्रै बोलौँ, आज अप्रिय कर्णकटु कुरा नगरौँ। यसको हिसाब किताब र समीक्षा भोलि गरौँला। अब तेजेन्द्र परियार जसलाई कलौटे भनेर नि चिन्छन्, अब उनी असल पिता थिए या मध्यम पिता थिए या अधम पिता, खराब पिता थिए, त्यसको समीक्षा हिसाब किताब गर्ने दिन आज होइन। आज तेजेन्द्र परियारलाई पनि हार्दिक संवेदना भनौँ। उनको शोक सन्तप्त परिवार जसमा हजारौं बिच्छीले वा गोमन सापले टोके जत्तिकै पीडा छ, त्यो परिवारको पीडामा नुनचुक छर्कने दिन होइन। आज गाली गलौज गर्ने दिन होइन। एउटा संस्कार पनि हामीले सिक्नुपर्छ। जस्तै तपाईँलाई मन नपर्ने मान्छेलाई पनि आज गाली गर्नु हुँदैन। र यो अब मलाई लाग्छ सचिनको काज क्रिया कसरी होला, अब सचिनलाई सुनको अन्डा दिने कुकुरी बनाउनेहरूले अब के गर्लान्, के सहयोग गर्लान् त्यो काज क्रियामा, अरू काममा। त्यस कारणले गर्दाखेरि म त साह्रै भावुक छु। म सुन्दैछु या भित्र दिने बिल चुकाउने पैसा पनि अलिकति अभाव भयो रे भन्ने सुनेको छु। त्यस्तो भयो भने तेजेन्द्रले हामीसँग सम्पर्क गर्दा पनि हुन्छ।
उहाँलाई सहयोग पनि आएको थियो होइन त?
सहयोग पनि आएछ। अब सहयोग आयो के भयो होइन, त्यो बेग्लै कुरा हो। अब सहयोगको हिसाब किताब आदि इत्यादि गर्ने दिन पनि आज होइन। म यति भन्न चाहन्छु कि सचिन परियारको अचाक्रै शोषण भएको छ, भएको थियो भनौँ न। अब सचिन परियार अहिले धरतीमा छैनन्।
तपाईँलाई चाहिँ के लाग्छ पुण्य सर, उनको चाहिँ टाइममा उपचार हुन नसकेर मृत्युवरण हुन पुग्यो होइन? अब उनले उनको स्वास्थ्यमा जुन उपचार गरिराख्नु पर्ने होइन टाइम टाइममा, त्यो त आफ्नो दिमागी असर पनि त केही थियो कि परेको थियो कि भन्ने कुरा पनि यहाँनिर आउँछ।
होइन, सचिन डिप्रेसनमा पनि थिए।
हजुर,
तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन? मैले केही समय अगाडि भेट्दा उनी घरि रुन्थे घरि हाँस्थे, उनी डिप्रेसनमा थिए। उनको दिशा पिसाब ओछ्यानमै हुन्थ्यो, उनको स्वास्थ्य खराब थियो, उनको कम्प्लिटली हेल्थमा टेक केयरै भएन क्या, लापरवाही भयो। त्यो बच्चो, त्यो बालक, त्यो बबुरो केवल मागी खाने भाँडो मात्रै थियो त, दुनियाँले बाटामा बजाउने मादल मात्रै थियो। घरि लोकदोहोरी भनेको छ, त्यहाँ लगेर तपाईँको 8-10 घन्टा त्यस्तो सुत्नुपर्ने टाइममा खानुपर्ने रोगी बच्चालाई घरि त्यो विभेद गरेको छ, घरि कता दुरुपयोग गरेको छ, घरि हप्काएको छ, घरि के गरेको छ, स्कुल पढ्न दिएको छैन। उसलाई त यस्तो पीडा भयो कि अब हुन त यस्तो कल्पना गर्नु नहुने, सायद उसलाई यो सारा सांसारिक पीडाबाट भगवान्ले मुक्ति दिए कि जस्तो पनि लाग्छ। वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्, तर सचिन परियार धेरै दुखी थिए, धेरै पीडित थिए, धेरै नै उनलाई पीडा थियो। र सचिन परियारको पीडा यहाँ शब्दमा वर्णनै गर्न सकिँदैन। मलाई त मेरो त एकदमै हृदयमा बसेको सचिन बाबु, सचिन परियार, अब it's too much, too much.
भावुक हुनुभयो पुण्य सर, तपाईँ पनि दुखी हुनुहुन्छ होइन यो घटनामा?
एकदम म भावविह्वलै हुन्छु। सचिनको त्यो अनुहार झलझली याद आउँछ, आँखामा त्यो दृश्यहरू नाच्छ, कठै बडा बिचरा।
के के कुराहरू याद आयो तपाईँलाई चाहिँ उनले गरेको?
होइन, मसँग उनले धेरै समय बिताएका थिए, कैयौँ पलहरू बिताएका थिए, काखमा लुटपुटिन्थे, अङ्कल भन्थे, घरि ठट्टा गर्थे। र मलाई तपाईँले बोलिरहँदा एउटा याद आयो कि उनले जब खान पाएनन् नि, उनी सडकमा माग्दै हिँडेको सिन मैले सम्झेँ क्या।
हजुर
ल हेर्नु त, आखिर जस्टिन बिबर पनि त सचिन जस्तै प्रतिभा हो। बेबी बेबी ए ए गाएर आज उनी संसारको सबभन्दा धनी मान्छे मध्ये बनेका छन्। यो लोकदोहोरी गाएको सचिनले आफ्नै पौरखले काठमाडौँमा घर पनि बनाउन सक्थे क्या।
हजुर।
उनको त्यो खुबी, त्यो क्षमता विश्वले माया गरेका मान्छे हो नि त सचिन। इन्टरनेसनली गएको कलाकार, बाल कलाकारमा त्यति धेरै ख्याति सायद नेपालको इतिहासमा कसैले पनि बटुलेन। तर तपाईँलाई भन्छु म, आमा के काख प्यारो छ, आमा के काख प्यारो छ। तपाईँ एकचोटि यो गीत सुन्नुहोस्, तपाईँको आँखाबाट आँसु आउँछ। उनका हरेक गीत सुमधुर छन्। उनी जिलिगान्टे भए, न्युट्रिसनको अभाव भयो, प्रोटिन भएन होइन, उनको शरीरमा तागतिलो खानेकुरा, पोसिलो खानेकुरा उनको शरीरमा प्रवेश गरेन, त्यसकारण उनी असमयमै बिरामी भए। अर्को कुरो उनी अनिन्द्राको शिकार भए। तपाईँहरूलाई यो कुरा सुन्दा अचम्म लाग्छ, सचिन जम्मा 3 घन्टा सुत्थे त्यो बेलामा। सुटिङ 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 भनेको छ, राति हिँडाएको छ, दिउँसो कुदाएको छ, यस्तो पनि काहीँ हुन्छ? यो के गरेको? यो एकदमै घटिया, अमानवीय, क्रूर, दानवी व्यवहार भयो त्यो सोझो बाबु बच्चालाई आज, जसको परिणाम उनी यो धरतीमा रहेनन्।
पुण्य सर, अहिले चाहिँ तेजेन्द्र परियार कुन अवस्थामा हुनुहुन्छ, के हुँदैछ अब? किनकि सचिन परियारलाई चाहिँ कहाँ राखिएको छ होइन, अब कति बेला चाहिँ उनको दाह संस्कार गरिने हो?
पीडा छ नि, तेजेन्द्र पनि त बुवा हुन् नि त आखिर। जन्म दिने बुवा हो नि, जन्म दिने बुवा आमालाई जति पीडा हुन्छ त्यो पीडा त डेफिनेटली तेजेन्द्र र उनको श्रीमतीलाई हुन्छ नि। र सचिन सायद 13 वर्षको थिए बढीमा, उनी यो धरतीबाट बिदा भए। 13 वर्ष भनेको त केही पनि होइन नि त। उनको पढाइ नै सिद्धियो। म सुन्दै थिएँ उनको पढाइ पनि एकदमै राम्रो थियो अरे पहिला। गुल्मीको त्यो धुलोमा खेलिरहेको त्यो सानो बालक बबुरो आफ्नै तालमा हिँडिरहेको थियो। त्यो बालकलाई टप्प टिपेर यहाँ काठमाडौँ ल्याइयो, खुब प्रयोग गरे, आमामामामा छमछमी नचाए, घरि लोकदोहोरी गवाए, कहाँ लगे, सुटिङ गराए, के गरे, यो गरे, त्यो गरे, के पाए आखिर सचिनले? मृत्यु, यही पीडा।
ती व्यक्ति आज आएका छन् छैनन्?
ती व्यक्ति मालामाल भए, ती व्यक्तिले कमाए धमाए, उनीहरूको जिन्दगी बन्यो, चकाचौध गरे।
आज आएका छन्?
अब आउलान् नि उनीहरू त, अब आउने, कन्टेन्ट बनाउने, हाहाकार गर्ने। लु सचिन र म मेरो छोरो पछिको छोरो सम्झिएर आफैले पढाउँछु भन्नेहरू आज कहाँ गए? अनि सचिनको नाउँमा उठेको त्यो 9 लाखले के उनको उपचार हुन सक्दैन थियो? 9 लाख मात्रै उठ्यो कि मैले थाहा पाएसम्म त करोडौँ रुपियाँको उठ्तीपुर्ती भएको थियो अरे अहिलेसम्म। त्यो पैसाको हिसाब किताब आज कहाँ छ? बुझाउनु पर्छ कि पर्दैन? पाप लाग्छ साथी हो, पाप लाग्छ, नर्क खस्नु होला। मैले त व्यक्तिगत रूपमा तपाईँलाई भनौँ, यही ठाउँमा 3 चोटि आएर पचासौँ हजार सहयोग गरेको थिएँ, यसपटक पनि सहयोग गर्दै थिएँ। भनेपछि सिद्धिनु भयो, सिद्धिनु भयो। भनेपछि तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने अहिले अब यहाँबाट सिधै लास आर्यघाट जाला, हामी पनि जाउँ, श्रद्धाका दुई थोपा आँसु चुहाउँ, अन्तिम श्रद्धाञ्जली दिउँ, उनको आत्माको शान्तिको कामना गरौँ।
एकछिन वेट गर्नु न।
सबैले यो भनौँ, अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन सचिन परियार बाबु, तपाईँको आत्माले शान्ति पाओस्।
हस्, thank you so much.
धेरै धेरै धन्यवाद।